तपाई घरबाट निस्किँदै हुनुहुन्छ? होस पुर्याउनुहोस्। बाटोमा हिँड्दै गर्दा शौच गर्नुपर्ने अवस्था आउला, किनभने काठमाडौँ महानगरपालिकामा पर्याप्त सार्वजनिक शौचालयको व्यवस्था छैन। 10 लाख मानिस बसोबास गर्ने महानगरमा 45 वटा मात्रै सार्वजनिक शौचालय छन्। यी मध्ये पनि अधिकांश प्रयोग गर्न नमिल्ने अवस्थामा छन्। यो काठमाडौँको खुल्ला मञ्च अगाडिको सार्वजनिक शौचालय हो। खुल्ला मञ्च अगाडिको यो शौचालय काठमाडौँ महानगरपालिकाले सहरी सेवा समाजलाई 5 वर्षका लागि लिजमा दिएको छ। काठमाडौँ महानगरपालिकालाई सहरी सेवा समाजले वार्षिक रूपमा सम्झौता अनुसार पैसा बुझाउँछ, तर उसले कति कमाउँछ त्यसको कुनै लेखाजोखा छैन र त्यसले कुनै राजस्व पनि तिर्नु पर्दैन। टेन्डरका आधारमा लिजमा दिएको महानगरको तर्क छ।
पहिलाको चाहिँ नियमअनुसार बढी बढाउ, जसले बढी पर्छ, म वर्षको चाहिँ जसले बढी तिर्छु भन्छ उसलाई नै त्यो चाहिँ दिएको अवस्था चाहिँ छ।
रत्नपार्कको मात्र होइन, लिजमा लिने प्राय कम्पनीले सम्झौताको पालना गरेका छैनन्। सम्झौतामा शौचालय सफा राख्नुपर्ने उल्लेख छ, तर शौचालय निकै फोहोर र दुर्गन्धित छन्।
अहिले पैसा चाहिँ लिने छ, सर्वसाधारण मान्छे सन्तुष्टि छैन। जुन सरसफाइ कहिले पानी, कहीँ पानीको अभाव, कहीँ के को अभाव, कहीँ बिग्रिया छ, कहीँ चुकुल फुस्किया छ, कहीँ के छ हैन। त्यसकारण चाहिँ अब चाहिँ के भन्दा बरु स्थानीय बासिन्दाले के भन्छ भने पैसा हामी तिर्छौँ तर व्यवस्थित हुनु पर्यो भन्ने कुरा चाहिँ छ।
काठमाडौँ महानगरपालिकाले लिजमा दिएका 4वटा शौचालयहरूबाट वार्षिक 90 लाख रुपियाँ पाउँछ, जुन पैसा शौचालयका लागि नै खर्च गर्ने गरेको महानगरपालिकाले जनाएको छ। तर महानगर आफैले सञ्चालन गरेका शौचालयको अवस्था पनि दयनीय छ।
काठमाडौँको शौचालय भन्नुपर्दाखेरि चाहिँ एकदम फोहोर। अब जस्तो अब हामीलाई अब कहिलेकाहीँ इमर्जेन्सी परेको हुन्छ कहीँ जाँदाखेरि होइन, त्यो बेला चाहिँ अब पानी हुँदैन भन्ने बेला अब गर्ल्सहरूलाई अब पिरियड भइरहेको हुन्छ होइन, कतिखेर त्यतिखेर अब के डस्टबिन हुँदैन।
अब यहाँका शौचालयहरू फोहोर छन् है, त्यति सफा पनि हुँदैन। अब भन्ने के, अब उहाँहरूले गर्नुपर्ने कुरा हो होइन।
संरक्षण र निगरानी गर्ने निकाय काठमाडौँ महानगरपालिकाको लापरवाही र बेवास्ताका कारण उपत्यकाका सार्वजनिक शौचालयहरूको बेथिति बढेको आरोप लाग्ने गरेको छ। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट भूपेन्द्र बहादुर भण्डारीको रिपोर्ट।